दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भेष बहादुर पौडेल हुनुहुन्छ। पौडेल लमजुङ निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा खबाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ। उहाँसँग आज हामी गण्डकी प्रदेशको समसामयिक राजनीतिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। थोरै थोरै लमजुङ, थोरै थोरै नेपाली कङ्ग्रेस, थोरै थोरै तरुण दल। नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक,
एउटा सरकारको सत्ता हुन्छ, अर्को राजनीतिक दलभित्रको पनि दलीय सत्ता हुन्छ। तपाईँलाई लमजुङको नेपाली कङ्ग्रेसको 13औं जिल्ला अधिवेशनदेखि नै पार्टीको दलभित्रको सत्ता सङ्घर्षमा राम्रै लागेको देखिन्छ। अहिले तपाईँ सरकारको सत्तामा हुनुहुन्छ। दलभित्रको सत्ता र सरकारको सत्तामा कुन चाहिँ सत्तारोहण अलिक चुनौतीपूर्ण लागिरहेको छ?
धन्यवाद। तपाईँले भने जस्तै म 13औं महाधिवेशनमा जिल्ला सभापतिमा लडेर अनि सभापति भएर त्यहाँ सभापतिको भूमिकामा थिएँ र त्यसलाई निर्वाह गरेको थिएँ र अहिले चाहिँ आम निर्वाचन फेस गरेर प्रदेशसभा सदस्यमा आएर यहाँ एउटा सरकारको मन्त्रीको भूमिकामा निर्वाह गरिराखेको छु। यस्तो यसमा के छ भने तपाईँलाई जुन जिम्मेवारी दिइन्छ त्यसलाई नै कुशलतापूर्वक निर्वाह गर्ने प्रयास गर्नुपर्दछ। थप अर्कोको यो गर्यो ऊ गर्यो भन्दा पनि मैले के जिम्मेवारी पाएको छु र यसलाई राम्रोसँग निर्वाह गर्नको लागि मैले के गर्नुपर्छ भन्ने सोचका साथ त्यसमा इमान्दार, अनुशासित र मेहनत गऱ्यौँ भने त्यो नै ठिक हुन्छ भनेर मैले दुइटैलाई आफ्नो सेक्टरबाट राम्रै भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ।
13औं महाधिवेशन पछाडि चाहिँ लमजुङमा तपाईँ अध्यक्षमा निर्वाचित भए पछाडि, जिल्ला सभापतिमा निर्वाचित भए पछाडि र डाक्टर टकराज गुरुङ उपविजेता बने पछाडि लमजुङभित्र कङ्ग्रेसका ठुला नेताहरूको अथवा तपाईँहरूलाई हेभी वेट मान्ने हो भने हेभी वेटहरूको आन्तरिक लडाइँका कारणले गर्दा आज लमजुङ कङ्ग्रेस छेदविच्छेद छ भनेर भनिन्छ।
सभापति हजुर,
त्यसको राम्रै खालका बाछिटाहरू भातृ सङ्गठनका विभिन्न कार्यक्रमहरूमा देखिएका छन्, खुकुरी हानाहान भएका छन्। त्यो तपाईँहरूको लडाइँको बाछिटा हो भनेर भन्छन्। के भन्नुहुन्छ?
यस्तो हो, यो जुनै पनि काममा जाने बेलामा आफूलाई कम्पिटेटिभ बनाउनु पर्छ, तर त्यो पोजिटिभली हुन पर्यो, अब त्यो कानुनसङ्गत हुन पर्यो र समाजलाई र आफूले गर्न खोजेको संस्थाको लागि भलो हुने खालको हुनु पर्यो, त्यसको लागि लाग्न पर्यो। अरू कुराहरू त तपसिलका हुन् जस्तो मलाई लाग्छ।
तरुण दलका नेताहरूलाई खुकुरी हानाहान गराएर के भलो भयो त?
यस्तो हो, सुन्नु,
यो तपाईँलाई पनि प्रश्न हो, टकराज गुरुङलाई पनि प्रश्न हो।
त्यो के हो भने चाहना त्यो होइन, चाहना त्यो होइन, तर घटना घट्न गयो, त्यो घटना नहुनु थियो, घट्न गयो, त्यो चाहिँ एकदम गलत हो।
तपाईँ लमजुङ जिल्लाको पूर्व सभापति पनि हो, त्यहाँको स्थापित नेता हो, त्यहाँको स्थापित तपाईँ व्यवसायी पनि हो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेको व्यक्ति हो, होइन? लामो समय राजनीतिको तपाईँको अनुभव छ। के सन्देश गयो जस्तो लाग्छ लमजुङबाट आम नागरिकको बिचमा राजनीतिप्रतिको सन्देश चाहिँ के दिन सफल हुनुभयो त तपाईँहरूले?
होइन, त्यो जे नहुनु थियो भयो होइन, त्यो घटनाक्रमले गलत भयो। अब यसलाई चाहिँ राम्रोसँग सच्याएर लानुपर्छ र राजनीतिमा त्यो खोजेका होइन। राजनीति भनेको के हो भने विचारको मन्थनबाट हुने हो। हामी यहाँ बस्दै गर्दाखेरि हामीको हिजोदेखिको लडाइँ, राणादेखिको, पञ्चायतदेखिको आजको लडाइँ पनि के हो भने मलाई केही चित्त बुझ्दैन भने मैले फरक मत राख्न पाउनुपर्छ। त्यसको लागि मैले भनौँ न यहाँ के अरे फरक मत राख्न पाउँछु, आन्दोलन गर्न पाउँछु, नारा जुलुस गर्न पाउँछु, कानुनी रूपमा मैले के के गर्न पाउँछु। तर के अरे हामी आक्रमण गर्न भएन, हतियार प्रयोग गर्नु भएन, त्यो चाहिँ गलत हो, त्यहाँसम्म जानु भएन। अरू चिजहरूको लागि त हामीले फरक मत भन्न, हरेक चिजका लागि फरक मत राख्न त पाइयो नि त, त्यो चिजहरूमा अगाडि बढ्न।
पाइयो पाउनु त, तर अलिक अलि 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 खुकुरी हानाहान चाहिँ अलिक।
तर त्यसले अलि त्यो चाहिँ एकदम गलत छ। खुकुरी हानाहान भन्दा पनि एक पक्षबाट हानेको हो, त्यो हानाहान होइन मलाई जहाँसम्म लाग्छ।
भनेको दुई पक्ष छ लमजुङमा खुल्ला रूपमै,
त्यो परिस्थिति निर्माण हुनुहुन्थेन, भयो, त्यो चाहिँ गलत भयो, मैले चाहिँ त्यो भन्छु। किनभने बिचरा त्यहाँ जाने बिचरा त्यो युवाहरूलाई पनि थाहा छैन कि म कहाँ प्रयोग हुँदैछु, के हुँदैछु, एउटा भविष्य सोचेर आएका छन्।
जस खुल्ला रूपमै लमजुङमा
अब उनीहरूलाई त अब मिसयुज गर्नको लागि त एउटा तपाईँको क्लासमा पढाउने सरले त्यो बच्चालाई जे गरेर पनि मिसयुज गर्न सक्छ नि त। हामी पनि एउटा सिनियर लिडर भनेको त उनीहरूलाई पढाउँदै सिकाउँदै अगाडि राजनीतिमा अगाडि बढाउने हो नि त। हामीले मिसयुज गर्ने हो भने सक्छौँ, तर गर्न भएन।
भनेको त्यहाँका केही इनोसेन्ट कङ्ग्रेसका कार्यकर्ताहरूलाई अथवा तरुण दलका कार्यकर्ताहरूलाई चाहिँ जिल्ला सभापति समेत रहेका गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङले चाहिँ मिसयुज गर्नुभयो भन्ने तपाईँको आरोप हो।
म त्यो भन्न चाह, कसले गर्नुभयो, किन गर्नुभयो, what is the intention, त्यो पछि म लागिनँ। तर जसले के अरे पिटाइ खानुभयो या घाइते हुनुभयो उहाँहरू पनि तरुण दलको हो, जो प्रयोग हुनुभएको छ हान्नुभयो उहाँहरू पनि तरुण दलको हो। उनीहरू बिस्तारै भर्खर सिक्दैछन्, उनीहरूलाई सिधै म यहाँ गएर उ गर्छु भनेर आएका त होइनन् नि त, गाइडेड त हुन् नि। जसले गाइड गर्यो त्यो चाहिँ गलत हो, किनभने एउटा घाइते भएको छ आफ्नो जीवन मरणको सवालमा छ भने अर्को बिचरा मुद्दा खेपेको छ, उ गरेको छ, अब कहिलेसम्म लाग्ने हो, त्यो पनि पीडित भएको छ नि।
जस्तो तपाईँहरू दुवैजनाले नै, तपाईँले र डाक्टर टकराज गुरुङ दुवैजनाले नै हाम्रो जुगाको लडाइँले बिचरा कार्यकर्ताहरू मिचिएका छन् भन्ने त स्वीकारोक्ति त त्यो बिन्दुमा त तपाईँहरू पुग्नु भएको छ होला नि आजको दिनमा।
होइन, यसमा के छ भने मैले भने नि स्वीकार्न पर्छ, तर गल्ती कसले कहाँ गरेको छ त्यहाँबाट स्वीकार्न पर्यो कि। तपाईँले गरेको गल्ती मैले स्वीकार्ने होइन, मैले गरेको गल्ती तपाईँले स्वीकार्ने होइन, कहाँबाट
पहिला उहाँले स्वीकार्नु पर्यो, कङ्ग्रेसले गरेको गल्ती हो। तपाईँहरू दुईजना नेता पावरको लडाइँमा हुनुहुन्छ, तपाईँ गगन थापा समूह भनेर हिँड्नु भएको छ, उहाँ शेरबहादुर देउवा समूह भनेर हिँड्नु भएको छ, त्यसको एउटा लडाइँ छ, पावर एक्सर्साइज छ, त्यसकै कारणले गर्दा तपाईँहरू दुईजना मिलिदिएको भए लमजुङमा त्यो घटना हुन्थेन। मलाई त्यति धेरै लम्ब्याउनु मन छैन यो।
होइन होइन, मिल्नको लागि पनि के हुन्छ भने लडाइँ हुन्छ। म ऊ भन्दा तपाईँको यहाँ मात्रै होइन, हामीले सत्ययुग भन्छौँ, त्यो बेला पनि लडाइँ थियो नि त। राम र रावणको बिचमा लडाइँ थियो, कृष्ण र कंसको बिचमा लडाइँ थियो, पाण्डव र कौरवको बिचमा लडाइँ थियो। लडाइँ भयो, दुइटै एउटै हुन् भनेर एउटै डालोमा हाल्न भएन कि। एउटा पक्ष मैले मनपरी गर्न पाइनँ होइन, पाइनँ भनेर लडाइँ गर्छ भने अर्को मनपरी गर्नुहुन्न, अन्याय गर्नुहुन्न भनेर लड्या छ भने त्यसलाई एउटै डालोमा तपाईँहरूले लड्नुभयो, त्यस कारण तपाईँहरू एउटै डालो भन्यौँ भने हामीले हेरेका उसहरूमा चाहिँ त्यो सबैले एउटै डालोमा हाल्न त मिलेन नि त।
ठिक छ भनेको ओके ओके ठिक छ भनेको
को कुन पक्षमा गएको छ त्यो कुराहरूलाई हेर्नु।
तपाईँ र टकराज गुरुङमा एकजना राम एकजना रावण हो, एकजना कृष्ण एकजना कंस जस्तै हो।
होइन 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 होइन, यो मुद्दामा which in the के अरे पोजिटिभ वे के
त्यही त तपाईँहरूमध्ये एकजना राम र एकजना रावण चाहिँ हो।
त्यो हेर्नु पऱ्यो नि त। होइन, त्यो चाहिँ उदाहरण दियौँ होइन, तर एक्ज्याक्टली त्यो एक्सट्रिम पोइन्टमा त्यो होला, तर अहिले चाहिँ हामी के अरे स्टार्टिङ चाहिँ त्यसरी हुँदैछ है भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हामीले मनन गर्नुपर्छ।
एकजना कृष्ण एकजना कंस जस्तो चाहिँ
एक्सट्रिममा त्यहाँ पुग्न सक्छ, तर त्यसलाई बेलैमा गर्नुपर्छ कि।
यहाँभन्दा के एक्सट्रिम हुनु आवश्यक छ र मन्त्रीज्यू? खैर यो जिल्लातिरको विषयवस्तुहरूमा धेरै नलम्ब्याउँ, किनकि यो बिस्तारै घाउ निको पनि हुँदैछ, नबल्झाउँ पनि, अलिकति समय पनि बितिसकेको छ। मन्त्रीज्यू, तपाईँ मन्त्रालयमा आइसके पछाडि अब यो राजनीतिक दलमा भए पछाडि तपाईँहरूका शक्ति सङ्घर्षका कारणले गर्दा, आन्तरिक द्वन्द्वका कारणले गर्दा यी नमिठा प्रश्नहरू सामना गर्नुपर्ने कुरालाई तपाईँ जसरी लिनुहुन्छ लिनुहोस्, ती प्रश्न त आउँछन् नै, तपाईँलाई सोधिन्छन् नै ती प्रश्नहरू। तर गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालयमा तपाईँ आइसके पछाडि यो क्षेत्रमा केही सुधारहरू भएका छन्। गण्डकी प्रदेश सरकारले आम्दानी नै बढाउन सफल भएको छ, चोरी निकासीमा धेरै कटौती गर्न अथवा त्यसलाई कम गर्न सक्नु भएको छ, ढलेका रुखहरूलाई वैधानिक ढङ्गबाट बिक्री वितरण गर्न सफल हुनुभएको छ। यो ऊर्जा चाहिँ कसरी कहाँबाट आइरहेको छ मन्त्रीज्यू? तपाईँ खासमा मुख्यमन्त्रीज्यूको टिमको मान्छे पनि होइन, तर रिजल्ट त सही दिनुभएको छ।
यस्तो मैले अघि नै तपाईँलाई भनिसकेँ, तपाईँलाई जुन जिम्मेवारी दिइन्छ त्यसमा एकदम इमान्दार भएर मेहनत गरेर एउटा भिजनका साथ अगाडि बढ्यो भने रिजल्ट निकाल्न सकिन्छ।
ओके,
यसमा हामी त्यसरी नै लागेको। मैले त अझ यसमा अझ धेरै निकाल्न सक्थेँ। अब कतिपय कुरामा इन्भाइरोमेन्टहरूले पनि काम गर्ने परिवेशहरूले पनि इफेक्ट गर्छ। मलाई
जस्तै परिवेश भनेको, इन्भाइरोमेन्ट भनेको
अब कतिपय त कानुनी अडचनहरू थियो, नीतिगत कुराहरू, त्यसलाई हर्डल्सहरूलाई हामीले हटायौँ। कतिपय अब हाम्रो ब्युरोक्रेसी अब हिजोदेखि नै रिस्क लिन नचाहने खालको अनि एक्स्ट्रा वर्क गर्न नचाहने खालको उसहरू हुन्छन्। त्यो चिजमा चाहिँ कतिपयले चाहिँ एकदमै सहयोग गर्नुभएको छ र कति उसमा चाहिँ 100% छैन कि केही चाहिँ अब यतिको भएपछि इन्भाइरोमेन्ट पाएपछि हामीले नि गर्नुपर्छ है भनेर मोटिभेट भएर अनि लाग्नु भएको छ भने केही चाहिँ यस्तै हो भनेर अनि टार्न खोज्नु भएको छ कि। त्यो भएको हुनाले यो अझ फुल्ली गर्न सकेका छैन र पनि हामीले समग्र यो परिस्थितिमा यतिको रिजल्ट निकाल्न सक्नु भनेको राम्रै हो जस्तो लाग्छ।
जस्तो यसभन्दा अगाडि चाहिँ उद्योग, पर्यटन, वन, वातावरण एकै ठाउँमा हुँदा एकजना मन्त्रीले उद्योगतिर ध्यान दिने कि पर्यटनतिर ध्यान दिने कि वन वातावरणतिर ध्यान दिने भनेको जस्तो पनि थियो। यसलाई छुट्याएर हेर्दा अलिक बढी प्रभावकारी काम गर्न सकिँदो रहेछ। के अनुभूति गर्नुभयो?
त्यो पनि हुनसक्छ, तर जिम्मेवार रूपले लाग्यो भने हामीसँग टाइम त छ नि त। टाइम हुँदै गर्दाखेरि एकै ठाउँमा भए पनि सबै गर्न सक्थे जस्तो नै मलाई चाहिँ लाग्छ कि।
उद्योग पर्यटन पनि सँगै भए पनि हो।
उद्योग पर्यटन त झन् मेरो सेक्टरकै चिज भयो, त्यस कारण त्यसमा त म झन् धेरै गर्न सक्छु जस्तो लाग्छ, त्यस्तो केही लाग्दैन।
जस्तो तपाईँको जिल्लासँग जोडिएको छिमेकी जिल्लाका गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङेले यो वन वातावरण मन्त्रालय किन चाहियो, एउटा रेन्जरले गर्न सक्छ यति काम त, एउटा अफिसरलाई काम गर्न लगाइदिए हुन्छ, एउटा अधिकृतले गर्छ, किन मन्त्री चाहियो भनेर पनि भन्नुभएको थियो। के रहेछ खास, कति गर्न सकिँदो रहेछ, के अनुभूति गर्नुभएको छ तपाईँले त्यो मन्त्रालयमा बसेर आफैले मैले यो काम गरेँ भनेर भन्दा चाहिँ के के गर्नुभएको छ?
यो तपाईँ मैले भन्नुभन्दा पनि तपाईँले भनेर सम्पूर्ण यस प्रदेशवासीहरूले महसुस गर्नुपर्ने चिजहरू हुन् त्यो आफैले भन्दाखेरि पनि। तर तपाईँलाई होइन, तपाईँलाई लाग्छ कि हिजो यो केही पनि होइन भनेर जुन रूपमा प्रस्तुत भएको थियो, आज तपाईँकै प्रस्तुतिले पनि केही रहेछ है भन्ने त हामीले महसुस गरेका छौँ नि त।
मैले त भनिसकेँ नि।
यसको महत्त्व धेरै छ। मलाई जहाँसम्म लाग्छ महत्त्व नभएको भए गण्डकी प्रदेशमा जति कर्मचारी छन् 1/3 त यही यसमै बिजी छन् होइन। यसलाई मोबिलाइज गर्ने कुराहरू हामीले यसमा ल्याएपछि अब के थियो भने यसलाई राम्रोसँग परिचालन गर्नुपर्छ, यसलाई आयसँग जोड्नुपर्छ। आय त्यो सरकारको पनि, आय त्यो नागरिकको पनि, त्यसरी जानुपर्छ भनेर हामी लागेका हौँ। त्यसरी लाग्दै गर्दाखेरि तपाईँले भन्नुभएको छ हामी 8 करोड रोयल्टी उठ्थ्यो भने अहिले 28 करोड 26 लाख के अरे 28 करोड 26 66 67 कति लाख हामीले उठाउन सफल भएका छौँ। रोयल्टी भनेको त त्यो व्यक्तिले कमाएर अनि बाँकी रहेको दिएका चिजहरू हुन् नि त। त्यो सँगसँगै अब यहाँका अब क्राइटेरिया छोडेर भनेपछि आम नागरिकले पनि कमाइसक्यो नि त त्यहाँबाट।
बाँकी रहेको दिएको होइन, क्राइटेरिया जति छ त्यसमा दिएको हो।
त्यसको लागि के के गर्नुपर्ने थियो भन्ने अब यो वर्ष झन् अब राम्रोसँग जान्छ, किनभने तपाईँले भने जस्तै रुखहरू काट्नको लागि धेरै बन्देज थियो। अब गएको वर्ष चाहिँ यो हाम्रो कार्यविधि नबनेको कारणले मन्त्री स्तरको एउटा निर्णयले नै निर्णयबाट गरेर अनि सीमित रूपमा उठाउन लगाइहालेको रोकिएका चिजहरूलाई त्यो बन्दै गर्छ, यो उठाइहाल, हामी एउटा एक्सनमा गइहाल्नुपर्छ भनेर गरेको। अहिले त्यो कार्यविधि पनि तयार भयो असारसम्ममा।
हो।
अब यो वर्ष हामीले एकदम म्यासिभ रूपमा उठाउन सकिन्छ, हाम्रो गण्डकी प्रदेशलाई पुग्ने गरेर सबै काठहरू यहाँबाट निकाल्न सकिन्छ। एउटा त्यो चिजहरू हामीले कार्यविधि दिएपछि त्यो आएको छ। अनि अर्को हामीले त्यो राहत त्यो वन्यजन्तुबाट पीडित साथीहरूले 2-3 वर्ष अगाडिदेखि नै राहत नपाएर रोकिराखेको अवस्था थियो। त्यसलाई हामीले तुरुन्तै दिएर यो वर्ष नै 2 करोडभन्दा बेसी, 2 करोडभन्दा बेसी राहत बाँडेर लगभग यो गएको वर्षहरूको सबै टुङ्गाइसकेका छौँ। अब यो वर्षको लागि पनि हामीले सङ्ग्रह यहाँ गरेर 1 करोड प्लस नै हामीले राहतको लागि राखेका छौँ। त्यो प्रशस्त छ।
ओके, तपाईँ यो वर्षको योजना बनाइरहनु भएको छ, मन्त्रालयमा बसेर काम गर्छु भनेर कार्यविधि बनाएको छ, हामी यो गर्न सक्छौँ भनेर भनिरहनु भएको छ।
हजुर,
मन्त्रालयहरू कहिले हेरफेर हुने हो, मन्त्रीहरू कहिले हेरफेर हुने हो, टुङ्गो छैन। गण्डकी प्रदेशले यसो सरसर्ती हेर्दा चाहिँ केन्द्रलाई कोरेको होला भने जस्तो देखिन्छ। यो वर्ष काम गर्न पाउनुहुन्छ?
काम गर्न पाउँछु पाउँदिनँ थाहा छैन होइन, तर के हो भने म जान्छु होला, म के अरे एक हप्ता टिक्छु, एक महिना टिक्छु, एक वर्ष टिक्छु त्यससँग, तर जुन सिस्टम बस्छ नि मसँग जाँदैन नि त। त्यो यहाँ हामीले राम्रो एउटा सिस्टम क्रिएट गरेर छोडिदियौँ भने अर्को आए पनि त्यसमा बसेर राम्रोसँग काम गर्न सक्छ। कर्मचारीहरू रिटायर भयो हुँदै जान्छन् तर सिस्टम त जाँदैन नि त। हामीले बिगारेको भने सिस्टम हो, त्यो सिस्टमलाई हामीले क्रिएट गरेर छोडिदियौँ भने म जस्तो मन्त्री अर्को अर्को जो आए पनि त्यसलाई नै हामीले राम्रोसँग गर्न सक्यौँ भने प्रशस्त काम गर्न सक्छौँ जस्तो लाग्छ।
मैले अहिले दीपक मनाङेको कुरा थोरै जोडेको थिएँ। उहाँले यो मन्त्रालय उहाँको भागमा पर्यो भन्ने चर्चा आए पछाडि चाहिँ यो मन्त्रालयको मूल्य गर्नुभएको थियो र लिलाम बिक्रीमा राख्नुभएको थियो। कतिको महँगो मन्त्रालय रहेछ यो, कति पर्दो रहेछ?
अब त्यो त मैले महसुस गर्न पाएको छैन। मलाई जहाँसम्म लाग्छ सोसियल भ्यालु चाहिँ त्यो बेलामा भन्दा अहिले अलिकति राम्रै बढे जस्तो लाग्छ। त्यो क्यासहरूमा त मलाई थाहा छैन, सोसियल भ्यालु चाहिँ पहिलाको हेर्ने दृष्टिकोण वन तथा वातावरण मन्त्रालय जुन थियो त्यो एकदमै अपग्रेड भएको चाहिँ मैले महसुस गरेको छु।
प्रलोभनहरू हुन त तपाईँलाई तपाईँको व्यावसायिक सफलताका कारणले गर्दा पनि सानातिना प्रलोभन लिएर कोही आउने आँट पनि गर्दैनन् होला, होइन? त्यो तपाईँलाई आवश्यक पनि छैन, तर अलिअलि सङ्केत त अनुभूति गर्नुभएको छ होला, किनकि बिचौलियाहरू ठुलो ठुलो डिल लिएर मन्त्रीको किचनसम्म पुग्दा रहेछन् भन्ने कुरा त पछिल्लो समयमा आएको अडियोले जनताहरू माझमा छरपष्टै बनाएको छ। यो छोटो समयमा अलिअलि केही त्यस्ता खालका अफरहरू, बिचौलियाहरू नियम विपरीत कानुन विपरीत काम गरौँ मन्त्रीज्यू यति मिल्छ भन्ने सङ्केतहरू देखाउन आउँदा रहेछन् कि आउँदा रहेनछन्? तपाईँलाई आवश्यक त छैन, तपाईँको अनुभव मात्रै अलिकति फ्रेङ्क भएर भनिदिनुहुन्छ भनेर मात्रै।
यस्तो हुन्छ, उनीहरूले पनि कुन पर्सन कस्तो टाइपको छ भनेपछि अलिकति उनीहरू पनि हच्किने रहेछन्, मसँग चाहिँ आउँदैनन् होइन।
ओके।
तर यो तपाईँले भने जस्तै हामीले परिवर्तन गर्नुपर्ने यहीँ छ। आज देशमा परिवर्तन भयो भनिएको छ, राणा पञ्चायत हुँदै यहाँसम्म आइपुग्दा गर्दाखेरि पनि डेमोक्रेसीको विकल्प छैन, सबैभन्दा राम्रो व्यवस्था भनेका छौँ र पनि मान्छेहरू योसँग एकदम वितृष्णा जागेको छ। कारण के हो भने तपाईँले भने जस्तै यो जति लुकाए पनि प्रश्न देखिने चिज हुन्। वडाको लेभलदेखि होस् या पालिकाको मेयर अध्यक्ष होस् या सांसद मन्त्री होस्, अब त्यो पदहरू आफैमा गलत होइनन्, तर त्यहाँ निर्वाचित भएका व्यक्तिहरू कोही कोही लोभी पापी हुँदाखेरि यो सबै सिस्टमले बदनामी खेप्न परेको छ भने राज्य नै धेरै तल पर्नु परेको छ। हामी स्रोत साधन नभएर पनि होइन, भिजन नभएर पनि होइन, तल परेको। यी चिजहरूलाई चाहिँ हामीले शुद्धिकरण चाहिँ गर्नुपर्छ। तपाईँलाई हेरेर अनि उनीहरूले डिसाइड गर्छन् कि उनका निर्णयहरू म योसँग लिन सक्छु सक्दिनँ, के गर्छु भनेर त्यसरी आउँछन्। त्यसमा चाहिँ सचेत हुनुपर्छ। त्यही नै मेरो यहीँबाट पनि भनाइ हो, आग्रह।
भनेको मन्त्रीहरू धनी पनि हुनुपर्दो रहेछ जसलाई सानातिना प्रलोभनले नलोभ्याओस्।
होइन, धनी भन्नाले धनीहरूले भ्रष्टाचार गरेका छैनन् र त्यो नियत हो तपाईँको व्यवहार, बुझ्नुभयो नि।
गरेका छन्।
जति भए पनि पुग्दैन के भ्रष्टाचार गर्नेलाई, जति भए पनि पुग्दैन।
ओके।
धनीले अझ बढी खोज्छ, गरिब भन्नु उसले भन्न कति नै नभए पनि भ्रष्टाचार गर्नु भएन नि त। किसनको के अरे हाम्रो किसनजीले गर्नु भएन, सुशील कोइराला भन्न उदाहरणहरू जति भन्ने छन् नि त, उहाँहरू धनी भएर के अरे गरिब भएर अनि गर्नुभयो त भने जस्तै त्यो चाहिँ हामीले आफ्नो केही गर्नु छ भने एक्स्ट्रा इन्कम हामीले यो सेवामा आउँदाखेरि पोलिटिक्स भनेको टोटल्ली सेवा हो। पोलिटिक्स गरिरहेको छ, भात खानु त पर्ने हुन्छ, हामी यो सेवा हो, त्यसलाई हामीले अन्य व्यवस्था मिलाएर यहाँ आउँदै गर्दाखेरि हामी यहाँबाट लिने भनेको एउटा सम्मान मात्रै हो। सबैलाई के अरे सेवा गर्न अरूले भन्दा बेटर दिन सक्यो भने सबैको मनमा जुन के अरे सद्भाव हुन्छ उनीहरूको, त्यो नै हाम्रो। मैले गरेको कामबाट कतिजनाको अरू मुहारमा हाँसो आयो र मैले गरेको कामबाट कतिजनालाई पीडा भयो, यो दुईटा हो हामीले जोख्ने कुरो। हामीले गलत गऱ्यौँ भने त्यो भ्रष्टाचार गर्दै गर्दा किन गरेका छौँ भन्दाखेरि केही गलत गरेका छौँ, त्यसले केही न धेरै के अरे मान्छेहरूलाई पीडा हुन्छ र हामीले पोजिटिभ गऱ्यौँ, राम्रो गऱ्यौँ भने धेरै मान्छेको अनुहारमा मुखमा हाँसो आउँछ। त्यही नै हो।
वन ऐन आइसके पछाडि चाहिँ गाउँपालिकाहरूले चाहिँ गाउँपालिका महासङ्घले नै प्रदेशले हाम्रो पालिकाको सार्वजनिक सम्पत्तिसँग सम्बन्धित अधिकार खोस्यो भनेर विद्रोह नै गरेका थिए गत वर्ष। तपाईँ यसबारेमा जानकार हुनुहुन्थ्यो पनि होला, त्यति बेला तपाईँ गण्डकी प्रदेश सभा सदस्यकै रूपमा हुनुहुन्थ्यो। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ? स्थानीय तहको सार्वजनिक सम्पत्ति सम्बन्धी अधिकारलाई चाहिँ के प्रदेशको वन ऐनले खोसेको हो?
मलाई त्यस्तो लाग्दैन। जस्तै हामी सङ्घीयतामा गएपछि राष्ट्रिय वनहरू चाहिँ प्रदेशको एकल अधिकारमा परेको छ र त्यसमा हामीले चाहिँ स्थानीय तहसँगै मिलेर काम गरेका छौँ। जस्तै हामीले यही तपाईँको ट्याक्सको कुराहरू आउँदै गर्दाखेरि पनि अब अहिले चाहिँ तपाईँको रिट परेर अनि यो स्टे अर्डर जारी भएको छ। त्यो आएपछि के छ भने 30% लिनेमा 10% चाहिँ स्थानीयलाई, 20% यहाँ भन्ने छ। त्यो अझ मैले चाहिँ मिलाउनु पर्छ, कर चाहिँ घटाउन पर्छ भन्ने उसमा चाहिँ मैले अलिकति उसहरू राखेको छु। त्यसकारण हामी त्यसरी गएका छैनौँ। जस्तै निजी वनको हकमा पनि अहिले सबै स्थानीय तहबाटै गर्ने भनेर हिजोसम्म बन्द थियो भने अब उनीहरूले खुलेआम गर्न पाउँछ। उहाँहरूको अलिकति मेन पावर र त्यो सम्बन्धीको ट्रेन्ड पावर उसले नभएको हुनाले अलिकति भएको छ। त्यसमा पनि के छ भने त्यसमा छपान कटान गर्नको लागि पनि डिभिजनल वन कार्यालयहरूले सहयोग गर्ने भनेका छौँ। र अहिले त्यस्तो द्वन्द्व आएको छ जस्तो मलाई लाग्दैन। अहिले कुनै पनि एकजना पनि के अरे हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरू मसँग गुनासो लिएर आउनु भएको छैन।
अर्को चाहिँ जस्तो वन ऐनले चाहिँ कतिपय कुरामा चाहिँ विकास बाधकको रूपमा पनि काम गरिदिइराखेका हुन्छ। एउटा कुनै ठाउँमा बाटो खन्ने क्रममा जङ्गल पर्यो भने त्यसका कारणले गर्दा लामो समयसम्म रोकिनुपर्ने, त्यसको विवादमा पर्नुपर्ने खालका परिस्थिति, विकास लामो समयसम्म रोकिने खालको समस्या हामीले यही त्रिवेणी नाका जोड्ने बाटोको सवालमा पनि त्यही नै छ। पोखरा महानगरपालिकाभित्रकै कुराकानी गर्ने हो भने तालपारीको अनादु भन्ने गाउँमा अहिलेसम्म एम्बुलेन्स पुग्दैन। त्यहाँका मान्छेहरू बिरामी भए र हावाहुरी चल्यो र बोट चलेन भने त्यहाँका मान्छेहरू अस्पतालसम्म पुग्न पनि कठिन अवस्था छ। त्यहाँ बाटो खन्नका लागि त्यहाँका स्थानीयले धेरै पहल गरे, तर वन ऐन आकर्षित हुने कारणले गर्दा त्यहाँ एउटा मोटरेबल बाटो समेत पुग्न नसकेको अवस्था छ। वन चाहिँ कहिलेकाहीँ विकास बाधक पनि बनिरहेछ मन्त्रीज्यू, यसको समाधानको उपाय के होला?
त्यस्तो छ। एउटा चाहिँ के छ भने तपाईँलाई संरक्षणको अधिकार दिएको छ। संरक्षण गर्ने जो पनि त्यसमा बाधक नै हुन्छन्, किनभने एउटा बाबुले पैसा कमाउँछ, मलाई जति भए पनि दियो हुन्थ्यो भन्दाखेरि उहाँले कन्ट्रोल गर्दाखेरि छोराछोरीलाई रिस उठ्छ। यसमा चाहिँ के छ भने आवश्यक चिजमा अब हामीले जे निर्णय गरेर नीतिगत निर्णय गरिदिएका छौँ, कार्यान्वयन पक्ष मात्रै गर्ने उसले। त्यसमा चाहिँ के छ भने राष्ट्रिय गौरवका आयोजनाहरू, प्रदेश गौरवका आयोजनाहरू र स्थानीय तहका गौरवका आयोजनाहरूलाई यो यो चिजमा छुट दिइनेछ भनेर हामीले नै निर्णय गरिदियौँ भने त भइहाल्छ, होइन? र कतिपय चाहिँ हामीले अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू छन् हाम्रै देशका उसहरू, हाम्रो चाहिँ हामीले यहाँबाट परिवर्तन गरेर त्यो गर्न सक्यौँ भने चाहिँ हामी बाधकको रूपमा गएको हामीले मैले पनि महसुस गरेको छु। अब त्यसलाई पुरा क्लियर गर्ने हो भने, खुल्ला गर्ने हो भने जथाभावी हुनसक्छ, तर जहाँ परेको छ त्यसलाई चाहिँ हामीले बनाउनु पर्छ। त्यो बाधकको रूपमा रहनु हुन्न भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसको लागि चाहिँ हामीले वर्कआउट गऱ्यौँ भने त्यो ठिक ठाउँमा आउँछ जस्तो लाग्छ, मैले पनि महसुस गरेको छु।
कङ्क्रिटाइज गरौँ न त एउटा प्रश्नलाई, जनताकै प्रश्न सोधौँ। फेवाताल पारी पोखरा महानगरपालिका वडा नम्बर 22 मा रहेको अनादु भन्ने गाउँमा आजसम्म एम्बुलेन्स जाने बाटो छैन। बाटो खन्न लाउँदा वनका कर्मचारी गएर रोक्छन्, बारम्बार प्रयास गरे त्यहाँका स्थानीयले, त्यहाँ एम्बुलेन्स कहिले जान्छ मन्त्रीज्यू? त्यहाँ एम्बुलेन्स जाने बाटो कहिले बन्छ?
त्यसमा के हुन्छ भने यहाँबाट हामीले बाटो लाउनको लागि खुल्ला छ र त्यहाँ आइ गर्नुपर्छ। आइ गरेर त्यहाँको प्रक्रिया पुऱ्यायो भने चाहिँ जान्छ है, प्रक्रिया नपुर्याइकन सिधै
त्यो प्रक्रियै जटिल छ, त्यो पुरा गर्नै सकिँदैन।
होइन, गर्नै नसक्ने चाहिँ छैन,
एउटा रुख ढाल्न मिल्दैन, रुख नढाली बाटो जाँदैन, रुख ढाल्न मिल्दैन।
होइन होइन, रुख हजारौँ रुखहरू पनि ढालेका छन् नि त। तपाईँको हाइड्रो बनाउँदाखेरि हजारौँ रुखहरू ढालेका छन्, बाटो बनाउँदाखेरि हजारौँ रुख ढालेका छन्, होइन? त्यो प्रक्रिया चाहिँ छ, त्यसलाई चाहिँ अवलम्बन गर्नु पर्यो। सजिलो छ भने त्यसलाई सजिलो बनाउनु पर्यो। नीतिगत रूपमा निर्णय गर्ने हामी नै हौँ, होइन? अब यसमा जाँदै नजाने भन्ने चाहिँ छैन। जस्तै कतिपय चिजहरूमा चाहिँ ठेकदारले आनाकानी गर्दाखेरि त्यो यसलाई देखाएर आफू पन्छिनेर अनि जनताले दुःख पाउने बाटो चाहिँ भएको छ। जस्तै यत्रो हाइवे भने तपाईँले यत्रो रुखहरू काटिए, कति काटिया छन्, होइन? ती त भएको छन् नि त, हुने त रहेछ नि त। तर देखाएर अनि प्रक्रियामा नगइकन काम नगर्ने हाम्रो मानसिकतालाई चाहिँ त्यसलाई चाहिँ तोड्नुपर्छ जस्तो लाग्छ।
ओके मन्त्रीज्यू, जस्तो तपाईँ यो मन्त्रालयमा आइसके पछाडि वन वातावरणको क्षेत्रमा थुप्रै सुधारका कामहरू भएका छन्, यो नागरिकहरूले महसुस गर्ने गरी नै तपाईँले सुधार गर्नुभएको छ। त्यस कारणले गर्दा नागरिकहरूले अलिअलि अपेक्षा पनि तपाईँसँग गरिरहेकै छन्, आफ्नो क्षेत्रमा विकास होस्, सहज ढङ्गबाट विकास होस् भन्ने। त्यस कारणले गर्दा पनि नागरिकहरूले वन मन्त्रालयसँग सम्बन्धित प्रश्न हामीलाई रिपोर्टिङका क्रममा उठाएका सवाललाई चाहिँ मैले यहाँनिर उठाएको मात्रै हुँ। यो एउटा प्रतिनिधि प्रश्न हो। थुप्रै ठाउँमा एम्बुलेन्स पुगेका छैनन्, थुप्रै गाउँमा वनको कारणले गर्दा बाटोमा समस्याहरू भइरहेका छन्। मैले नाकाको सन्दर्भ जोडेँ, यो कोरलादेखि त्रिवेणी जोड्ने नाकाको नवलपुरमा भएको सर्टेन बाटो वनभित्र पर्ने कारणले गर्दा अहिलेसम्मका सबै मुख्यमन्त्रीहरू भ्रमण गर्नुभयो, सबैले आश्वासन दिनुभयो, तर त्यो रोकिएको छ।
त्यो आइको प्रोसेसमा गइसक्यो। अहिले चाहिँ प्रक्रियामा गएको छ।
ओके,
त्यो आइको जिम्मा पाइसकेको छ। अब चाहिँ
कहिले टुङ्गिन्छ होला, कति समय लाग्ला?
त्यो त उहाँहरूको कुरा हो, आई छिटो गर्नु पर्यो।
ओके, त्यस पछाडि त धमाधम अब वन ऐनले रोक्दैन।
काम भइहाल्छ, रोक्दैन। आई पास भएपछि त काम गर्न सुरु हुन्छ। आईकै बेलामा पनि अब आई गर्दै गर्दा हामीले, मलाई जहाँसम्म लाग्छ सानो गाडीहरू चाहिँ हामीले क्रस गराउन सक्छौँ जस्तो लाग्छ। हामी त्यसमै लागिराखेका छौँ।
हस् मन्त्रीज्यू, अब मन्त्रालयमा बसेर राम्रै काम गरिरहनु भएको छ, तर तपाईँ आफैलाई चाहिँ कस्तो अनुभूति हुन्छ भन्ने एउटा अनुभूतिको प्रश्न। तपाईँ गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई नेपाली कङ्ग्रेसको गण्डकी प्रदेश सभाको संसदीय दलको नेताको रूपमा चयन गर्न चाहनुहुन्थेन, तपाईँ खुलेआम विरोध गरिरहनु भएको थियो। आफैले बनाउन नचाहेको संसदीय दलको नेताको क्याबिनेटको मन्त्री बन्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
म फेरि यहीँनिर आउँछु। के हो भने हाम्रो प्रतिस्पर्धाबाटै आउनुपर्छ। हामी अघि नै फर्स्टको उसमा आइयो के, प्रतिस्पर्धाबाटै आउने हो। हामी मध्येबाटै जो पनि हुन चाहेकाहरूले त्यहाँ आफ्नो मत राख्न पाउन पर्यो, आफ्नो उम्मेदवारी राख्न पाउन पर्यो, सबै प्रक्रियामा जानु पर्यो। तर त्यो प्रक्रिया पुरा भइसकेपछि जो आउँछ त्यसलाई मानेर अगाडि बढ्न पर्यो। त्यसकारण उहाँ हाम्रो दलको नेता पनि हो, मुख्यमन्त्री पनि हो। त्यसकारण हामीले हिजो त्यहाँ हामी के अरे फरक मतमा थियौँ भने त्यो प्रक्रिया टुङ्गिसकेपछि अब उहाँ दलको नेता भएर अगाडि आइसकेर यहाँ मुख्यमन्त्री भएपछि हामीलाई उहाँलाई सघाउने नै हाम्रो कर्तव्य हो।
भनेको लमजुङ जस्तै हो यो पनि।
ल सेम हो नि। पहिलादेखि नै हामीले डेमोक्रेसीको यो सुन्दर पक्ष भनेकै यही हो नि त। हामी प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्छौँ र प्रतिस्पर्धामा जो अगाडि बढ्छ त्यसलाई हामी मानेर स्वीकार गरेर अनि अगाडि बढ्ने हो भनेर व्यवस्था नै त्यही नै राख्नको लागि हामीले लडाइँ गरेको हो नि त। त्यसकारण यसमा चाहिँ यो डेमोक्रेसीको सुन्दर पक्ष हो यो।
तपाईँलाई यो अनुभूति हुन्छ सुरेन्द्र राज पाण्डेले तपाईँलाई मन्त्री नियुक्त गरे अथवा शेरबहादुर देउवा समूहबाट चाहिँ तपाईँ सिफारिस भएको हुँ भन्ने नै विश्वास लाग्छ कि गगन थापाको प्रेसरमै हो भन्नेलाई स्वीकारिरहनु भएको छ?
होइन, त्यहाँ चाहिँ आफ्नो लडाइँ छ होइन। त्यसकारण अब के अरे मन्त्रीमण्डल बनिसक्यो, यहाँको मन्त्री नियुक्ति गर्ने अधिकार चाहिँ तपाईँको मुख्यमन्त्रीको हो र सहानुभूति चाहिँ आफ्नो ठाउँबाट दिएका छन् र दिन्छन् र त्यहीँबाट हामी आउने हो।
तपाईँ आफै सक्षम व्यक्ति हो, तपाईँ आफै जिम्मेवार पोलिटिसियन पनि हो। तपाईँलाई मन्त्री बनाउनका निम्ति केन्द्रबाट गगन थापाले सुरेन्द्र राज पाण्डेलाई प्रेसर दिनुपर्ने यो कस्तो राजनीतिक संस्कार हो?
यस्तो छ, निर्वाचित भएका हाम्रो 60 जना मान्यहरू सबै सक्षम हो होइन। त हामीले त्यो गर्नु भएन।
तपाईँ त अझ पोलिटिकल साइन्स पढेको मान्छे, पोलिटिकल साइन्समा तपाईँको ब्याचलर पनि रहेछ।
होइन, त्यसमा चाहिँ अब के छ भने सबै सक्षम व्यक्तिहरूले अवसर पाएकै छन् भन्ने त तपाईँलाई पनि थाहा छ हुँदैन।
हो,
र त्यसमा पनि सक्षम पनि हुन पर्यो। अब तपाईँको होइन, त्योभन्दाखेरि तपाईँले मेहनत पनि गर्न पर्यो र अनि त्यही अनुसारको इन्भाइरोमेन्ट पनि हुनु पर्यो, त्यही अनुसार अगाडि बढ्ने।
नेताको अलिअलि आशीर्वाद पनि चाहियो।
यसमा सबै चिज अगाडि बढ्नुपर्छ। अब तपाईँले भने जस्तै कतिपय भएका चिजहरूमा चाहिँ अब हाम्रो देश चाहिँ अलि पछाडि नै पर्यो, यसलाई अगाडि बढाउनको लागि चाहिँ केही न केही भिजनलाई अगाडि लिएर जानुपर्छ। त्यसका लागि उपयुक्त पात्रहरूलाई नै अगाडि राख्न सक्यौँ भने हामीले केही एचिभ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ राख्नुपर्छ जस्तो
तपाईँलाई चाहिँ गण्डकी प्रदेशमा गगन थापाकै प्रेसरमा म मन्त्री बनेको हुँ, नत्र सम्भव थिएन भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ होइन? त्यो
होइन। अब यहाँ म आफै बनेको हो होइन, सहानुभूति चाहिँ सबै साथीहरूले राख्न सक्नुहुन्छ नि होइन, यो बन्दियो हुन्थ्यो भनेर अरू साथीहरूले राख्न सक्नुहुन्छ, त्यो कुरा हो। यहाँ चाहिँ बनाउनु भएको मुख्यमन्त्रीज्यूले हो, बनेको म हो, त्यति हो।
लमजुङकै दुई दुईजना मन्त्री, लमजुङकै दुई दुईजना मन्त्री किन चाहिएको त जिल्ला समेट्ने कुरामा?
हजुर, उहाँले त्यही देख्नुभयो, आवश्यकता देख्नुभयो, त्यही भएर हो नि त।
लमजुङकै दुईजना, लमजुङका दुईजनै मन्त्री एकैचोटि नबनाएको भए लमजुङमा अर्को भाँडा भैलो मच्चिन सक्थ्यो भन्ने त्रास पनि त होला नि।
पर्फर्मेन्स हेर्ने हो होइन नि, हामी मन्त्री बने त पहिल्यै हो।
त्योभन्दा अगाडि नै तपाईँहरू त कुन अवस्थामा हुनुहुन्थ्यो, केसम्म हुनसक्छ त्यहाँ भन्ने कुरा त आकलन गर्न सकिन्थ्यो।
होइन, मैले त्यस्तो त सोचेन। मैले चाहिँ अब उहाँसँग नि पहिल्यै गएर पनि मेरा कारणले चाहिँ कसैलाई पनि नरोक्नु है भन्नु, यस्तो हुन्छ उस्तो हुन्छ भनेर म चाहिँ मेरै उसमा अगाडि आउने हो, तर मेरा कारणले कोही हुने नहुने त्यसमा चाहिँ नजोड्नुहोस्। ल तपाईँले उहाँसँग स्पष्ट सोध्न सक्नुहुन्छ, हामी त्यस्तो नेगेटिभली लाग्ने होइन नि त। मेरा कारणले अर्कोले अवसरबाट वञ्चित हुनु हुँदैन, बनाउ हुन्छ भने बनाउनुहोस् भने मैले स्वयं भनेकै हो त्यो।
हस्, यो मन्त्रालयमा बसेर अरू थप के के गर्न सकिन्छ भन्ने अनुभूति भएको छ मन्त्रीज्यू? गरेका कामहरू त देखिएका छन् होइन, अरू थप अझै के के गर्न आवश्यक छ, के गर्न सकिन्छ भन्ने अनुभूति भएको छ?
यसमा के छ भने अहिले हामीले अब बिस्तारै कार्यविधिहरू ऐनहरू ल्याएका छौँ। हिजोसम्म अब यहाँ उठाउन नपाउने चिजहरूलाई उठाउन सुरुवात गरेका छौँ, निजी क्षेत्रको लागि खाट्न सुरु गरेका छौँ। अब आज के छ भने मार्केटमा मलाई जहाँसम्म लाग्छ सालको काठको भाउ एकदम महँगो छ र एकदम कम पनि थियो। अब यो वर्षदेखि प्रशस्त आउँछ, त्यो चाहिँ हामीले पहिला थिएन, ल्याउने काम गऱ्यौँ। अब ल्याउँदै गर्दाखेरि आज त्यो 5-6 हजार रुपियाँ क्यु फिटको काठलाई अब हामीले 3,000 बिलोमा झार्नुपर्छ। त्यस कारण अब के भने अब मलेसियाबाट आएको 3500 पाउने, यहाँकोलाई महँगो राख्न हुँदैन। त्यसमा अब हामीले अब सरकारले आफ्नो रोयल्टीमा घटाउने, कति घटाउने, अब नयाँ टेक्नोलोजीहरू ल्याएर त्यसको प्रोसेसिङमा घट्ने चार्जहरू कसरी घटाउने, त्यो चिजलाई गर्ने। जस्तै हिजो थोरै बिक्री हुन्थ्यो, बिक्री गर्दै गर्दाखेरि अब भोल्युममा, हाई भोल्युममा बिक्री हुँदै गर्दाखेरि उसले नाफाको पर्सेन्टेज घटाउने गर्दै गर्दाखेरि हामीले त्यसलाई तल ल्यायौँ भने हामीले आयात पनि रोक्न सक्छौँ। अब भोल्युम भन्न एकदमै क्वान्टिटीमा सेल गर्न सक्यौँ भने आय आर्जन पनि एकदमै बढाउन सक्छौँ। त्यसमा चाहिँ अब लाग्न पर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब जस्तै अब जडीबुटीको हकमा पनि अब हिजो पहिचान नभएका र हिजो त्यत्तिकै अनधिकृत रूपमा बाहिर निस्किएका चिजहरूलाई हामीले सिस्टममा ल्याउन पर्यो, पहिचान नभएकालाई पहिचान गराउन पर्यो, त्यसलाई भ्यालुएट गर्नको लागि प्रशोधन केन्द्रहरू हामीले यहीँ स्थापना गर्न पर्यो र त्यत्तिकै र मेटेरियल नबेचिकन हामीले भ्यालुएट गरेर बेच्न सक्यौँ भने अझ एक त रोजगारीको सृजना गर्छ हामीले उद्योगहरू राख्दै गर्दाखेरि, अर्को भ्यालु बढ्छ र ट्याक्स पनि भन्न एउटा रबाट आउँछ भने अर्को यहाँ प्रोडक्सनबाट भने सरकारलाई पनि आउँछ। ती चिजहरूलाई हामीले मनन गर्न सक्यौँ भने चाहिँ अझ राम्रोसँग अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र अर्को चाहिँ हामीले वन, हिजो वन जोगाउने हामीलाई चुनौती थियो, आज हामीलाई त्यो चुनौती होइन, अब वन व्यवस्थापन गर्ने चुनौती हो। र अब हामीले वनमा रोप्दै गर्दाखेरि पनि रुख रोप्ने मात्रै होइन, भोलि हामीलाई त्यो रुखबाट रुखले दिने फाइदा त छँदैछ, त्योबाट पनि एक्स्ट्रा फाइदा, त्यसले नट्स दिने हो कि फ्रुट्स दिने हो कि काठ दिने हो कि अब तपाईँको अर्नामेन्टल ट्री हो कि, त्यो चिजलाई फाइन्ड आउट गरेर हामीले सबै व्यवस्थित बनाएर अगाडि लान सक्यौँ भने भ्यालु, त्यसमा पनि भ्यालु एड गरेर हामीले लान सक्छौँ। र हामीले वनलाई पनि एउटा नगदे बालीको रूपमा हामीले प्रयोग गर्न, हामीले त्यो काट्दै गर्दाखेरि नष्ट हुने होइन, धान आज काटेर सिद्धिँदैन, अर्को वर्ष पनि हुन्छ भने जस्तै यसलाई के अरे फडानी गर्दाखेरि भन्न पुरै होइन कि हामीले हरेक वर्ष जति निकाल्दाखेरि त्यहाँ असर पर्दैन, त्यो पुरै रूपमा निकाल्नुपर्छ र पुरै सेल गर्नुपर्छ र हामीले त्यहाँबाट आम्दानी बढाउनै पर्छ।
ओके, जस्तो वन चाहिँ कति धेरै मिचिएका पनि छन् होइन, त्यसलाई अनाधिकृत रूपमा व्यक्तिले आफ्नो व्यक्तिगत प्रयोजनका लागि वनमा विभिन्न खालका संरचनाहरू निर्माण गरेका छन्, वनभित्रै होटल चलाएका पनि छन् होइन।
त्यो
यसमा अनुगमन चाहिँ गर्न भ्याउनु भएन कि मन्त्रालयले अनुगमन गर्छ र हामीले थाहा पाएनौँ कि के छ मन्त्रीज्यू?
होइन, यसमा अनुगमन भएको छ, कतिपय चिजहरू हटाइएको भत्काइएको पनि छ, तर कतिपय चिजहरू के छ भने धेरै वर्ष अगाडिदेखि त्यो स्टार्ट भएको छ। त्यो चिजमा चाहिँ अब सुकुम्बासीदेखि लिएर भूमिहीनलाई अब राज्यको दायित्व हो नि त, उनीहरूलाई कि अर्को ठाउँ देखाइदिन पर्यो होइन, नत्र त्यहाँबाट हटाएर बेचली गर्नुपर्ने हुँदैन। कतिपय चिज चाहिँ जस्तै हाम्रो मुस्ताङ मनाङमा चाहिँ अब एकाबले एरियामा छ, त्यहाँ पहिल्यैदेखि अब होटल व्यवसायहरू उहरू बसिराखेका छन्, त्यसलाई व्यवस्थित कसरी गर्ने एउटा न एउटा उपाय त गर्नुपर्छ यत्तिकै भनेर त्यसलाई नीतिगत रूपमा नै एउटा निर्णय लिएर कसरी व्यवस्थापन गर्ने, जस्तै भूमिहीनहरूलाई कसरी गर्ने, जङ्गल सेक्टरमा जसले नियतवश गलत नियतवश मिचेका छन् तिनीहरूलाई चाहिँ तत्काल हटाउने काम भएको छ, हटाउन पनि पर्छ। तर जो जीविकोपार्जन पनि नहुने अवस्था छ त्यहाँबाट गएको तिनीहरूलाई चाहिँ राज्यले एउटा व्यवस्थापन गरेर चाहिँ बिस्तारै सेटल गराउनुपर्छ जस्तो लाग्छ।
हस् मन्त्रीज्यू, जस्तो यहाँले वनमै गएर कतिको अनुगमन गर्नुभएको छ, पछिल्लो समय हाम्रा वनहरूमा चाहिँ हस्तक्षेपकारी वनस्पतिहरूको हाबी भएको देखिन्छ। त्यो भनेको वनमाराहरू, वनमासा जस्ता वनस्पतिहरू जुन वनस्पतिले चाहिँ वनका अरू ओरिजिनल रुखहरू उम्रिन दिँदैनन्, उसले हस्तक्षेप गर्छ, त्यसलाई मिचा वनस्पति भनेर भन्ने गरिन्छ।
वनमाराहरू।
मिचा वनस्पतिलाई चाहिँ जति हामी नियन्त्रण गर्न सक्यौँ त्यति धेरै हाम्रो वन फैलिन सक्छ। नयाँ अरू बिरुवाहरू, सालका बिरुवा, कडुस चिलाउने जस्ता बिरुवाहरू चाहिँ उम्रिन सक्छन्। तर यी खालका मिचा वनस्पतिहरू वनमा फैलिए भने चाहिँ वन वर्षमा एकचोटि डढेलो लाग्छ, फेरि त्यही वनमासाहरू वनमाराहरू आउँछन्, वन मास्छन्, वन चाहिँ खास विकास हुन सक्दैन। वनभित्र उपभोग गर्न मिल्ने खालको रुख बिरुवाहरू पनि त हुनु पर्यो। संरक्षण भनेर तारबार लगाएर मात्रै त्यहाँभित्र पस्न नदिएर मात्रै हुने त होइन। हस्तक्षेपकारी वनस्पति नियन्त्रणका निम्ति चाहिँ खासै केही गरेको देखिँदैन। यतातिर चासो पुगेन कि मन्त्रीज्यू?
यसमा के छ भने तपाईँले भने जस्तै मैले यो सबै जिल्लाहरूमा म एक एकचोटि सबैमा गएर अनुगमन गरेको छु र यसमा मैले नवलपुरदेखि लिएर अन्य जिल्ला उसहरूमा हेर्दै गर्दाखेरि के छ भने म जङ्गलभित्रै गएर नि अनुगमन गरेको छु।
ओके।
त्यहाँ गर्दै गर्दाखेरि के छ भने पहिला वैज्ञानिक वन व्यवस्थापनबाट चलेका वनहरू एकदम राम्रा छन्। त्यसमा हामीले भने जस्तै अहिले हामीले दिएको वन व्यवस्थापन जस्तै भनौँ न माउ रुखहरू एक रोपनीमा 15 देखि 25 वटा राखेर अरू फडानी गर्न पाउने थियो। त्यो गर्दाखेरि सालको के छ भने माथि ठुलो भयो भने तलबाट पलाउनै नपाउने रहेछ।
हो।
त्यो भएर त्यो काटेर बेच्दै गर्दाखेरि इन्कम पनि आउने र तल पनि पलाउन पाउने त्यसरी गएको छ। र पलाउँदै गर्दाखेरि यति बाक्लो पलाउने रहेछ, त्यसलाई थिनिङ गर्नुपर्ने रहेछ। थिनिङ गर्दाखेरि पनि मान्छेहरू माया गरेर अझ धेरै नकाटेको अवस्था छ, तर जहाँ राम्रोसँग काटेको छ त्यो बढेको छ। त्यो भएर अनि थिनिङको प्रोसेसमा पनि जानुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने त्यो भयो। अर्को डढेलो कसरी लागेछ यी सबै चिजले गर्दाखेरि भनेपछि हामीले डढेलो नियन्त्रणको लागि पनि धेरै कोसिस गऱ्यौँ। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ हामीसँग बजेट नभएको कारणले कम्तीमा ट्र्याक्टरको पछाडिको ट्याङ्की चाहिँ बनाउने, त्यसमा पानी भर्न मिल्छ। हामीसँग स्रोत साधन छैन, तर ट्र्याक्टर त भाडामा लिन पाइन्छ नि त। जति बेला डढेलो लाग्छ त्यो बेलामा त्यही दिनको लागि या दुई उसको लागि भाडामा लिएर क्लिप गरेर अनि हामी मार्न सकिन्छ भनेर एउटा त्यो वे गरेका छौँ डढेलो निभाउनको लागि।
ए
र अर्को फायर लाइनहरू क्रिएट गरेपछि अहिले त ट्र्याक्टर लगभग सबै ठाउँमा पुग्छ, तलको उसहरू माथिल्लो अप्पर के अरे त्यो पहाडहरूको बाहेक अरूमा पुग्छ। त्यसरी स्टार्ट गऱ्यौँ र त्यसरी गर्दाखेरि अलिकति राम्रो भएको छ। बिचबिचमा पोखरीहरू पनि खनेर त्यसलाई नियन्त्रणमा गरेका छौँ। र अर्को तपाईँको यो मिचाहा प्रजातिका वनस्पतिहरूले गर्दाखेरि वनलाई डिस्टर्ब गर्यो भनेको छ। हिजो त्यो हाम्रो टेन्सनको विषयको थियो, आज त्यो पनि टेन्सनको विषय छैन। त्योबाट पनि आय आर्जन गर्न सकिन्छ।
जस्तै
जस्तै हामीले के गरेका छौँ भने त्यहाँका नवलपुरमै पनि त्यो सबैलाई सङ्कलन गर्ने अहिले व्यवस्था मिलाइएको छ। त्यसलाई गर्दै गर्दाखेरि त्योबाट हामीले जैविक मल सुरुवात भएको छ, जैविक मल सुरुवात भएको छ,
यो वन मन्त्रालयकै इनिसिएसनमा।
इनिसिएसनमा भएको छ। त्यहाँ के अरे 4-5 ठाउँमा भएको छ।
ओके।
अब हामीले त्यसलाई विस्तृत रूपमा लाँदैछौँ र त्योबाट के कतिपय अब त्यो वन के अरे मल बनाएपछि इन्कम पनि हुने, त्यहाँ के अरे फोहोर झाडीहरू पनि हट्ने र अनि त्यो मललाई अहिले केही समुदायका सामुदायिक वनका साथीहरूले नेपालमा मात्र नभए विदेश निर्यात पनि गर्न सुरु गर्नुभएको छ। तर त्यसको लागि अब हाम्रो के अरे पोजिटिभ के अरे सपोर्ट चाहिँ उनीहरूलाई चाहिएको छ। त्यसमा सङ्कलन गर्नको लागि अब इन्स्ट्रुमेन्टहरू चाहिन्छ नि, ट्र्याक्टरदेखि लिएर कतिपय चिजहरू त्यो हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। र सहयोग गरेर ल्याइसकेपछि त्यसको कस्ट अब भनौँ न अलिकति उनीहरू पहिला हातैले सबै सोर्ने, हातैले कम्पोस्ट बनाउँदाखेरि त्यो कस्ट हाई हुन्छ। त्यसलाई बियर गर्नको लागि अब मन्त्रालयले अलिकति सहयोग गर्ने, स्थानीय पालिकाहरूले अलिकति सहयोग गर्ने, त्यही वन समुदायबाट पनि लगानी गर्यो भने त्यो कस्ट अलिकति लो गर्न सक्यो भने बजारमा हामीलाई मल पनि अहिले रासायनिक मल यस्तो चाहिरहेको छ, त्यसले चाहिँ एकदम
रिप्लेस गर्न सक्छ।
रिप्लेस एकदम राम्रोसँग वैकल्पिक उसको रूपमा ऊर्जाको रूपमा पनि आउन सक्छ। यी चिजहरूलाई हामीले राम्रोसँग गर्न सक्यौँ भने चाहिँ ठिक हुन्छ जस्तो। हिजो चाहिँ हाम्रो टेन्सनको विषय थियो भने आज त्यही इन्कमको स्रोतको रूपमा पनि हामीले परिचालन गर्न सक्छौँ, अवसरको रूपमा जान सक्छौँ।
चुनौतीलाई अवसरको रूपमा पनि परिणत गरिएको छ, गर्न सुरुवात भएको छ।
छ भएको छ,
ओके, यो त अब अभियान होला, यो अन्य जिल्लाहरूमा पनि यसरी नै अगाडि बढ्छ होला।
बढ्छ बढ्छ, एकदमै बढ्छ।
हस् मन्त्रीज्यू, अब तपाईँसँग मन्त्रालयका बारेमा चर्चा गर्ने हो भने प्रशंसा नै प्रशंसा गर्ने खालका काम गर्नुभएको छ, तर जब जब पार्टी राजनीति अनि यता संसदीय दलभित्रको सङ्घर्ष छ त्यसमा चाहिँ पोलिटिक्स नै अहिले तपाईँहरूको खेल नै अलि कस्तो कस्तो खालको खेल छ, त्यसमा त अलिअलि तिखा प्रश्नहरू नै छन्। हस् मन्त्रीज्यू, मैले सोध्न छुटाएका तपाईँले आज भन्नै पर्ने त्यस्तो केही प्रसङ्गहरू छन् भने राखिदिनुहोस्, मेरो तर्फबाट प्रश्नहरू सके।
धन्यवाद। म के भन्न चाहन्छु भने हामीले केही प्रयास गरेका छौँ र अरू कामहरू पनि हामीले जस्तै गण्डकी प्रदेशलाई हामीले पर्यटन राजधानी भनेका छौँ, यसलाई अगाडि बढाउनु छ। त्यसमा हामीले सानो प्रयास भनेर कम्तीमा पनि एउटा राम्रो पार्क चाहिन्छ भनेर अहिले माउन्टेनियरिङ म्युजियमको हाम्रो त्यो एरिया छ, 100 रोपनीभन्दा प्लस रहेछ त्यहाँ। त्यसलाई हामीले एउटा वर्ल्ड क्लासकै एउटा गार्डनको रूपमा डेभलप गर्ने भनेका छौँ। अहिले स्टार्टिङ फेजमा छौँ। त्यो सपोर्ट गऱ्यो भने एउटा एकदम राम्रो पोइन्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै हामीले पचबैयाको त्यो वन्य जन्तुको त्यो रेस्क्यु सेन्टर थियो, त्यसलाई अब हामीले राम्ररी बढाएर उद्यानको रूपमा, जूको रूपमा हामीले लाने भनेका छौँ र त्यसलाई अलिकति ठुलो लान सक्यो भने अर्को प्रोडक्टको रूपमा हामीले त्यसलाई लिन सक्छौँ। त्यसमा पनि पोजिटिभली जान सक्यो भने त्यो राम्रो हुन्छ। र अरू त हामीले गरिराखेका छौँ। हामीले पाएका उसमा हाम्रो यो वर्षको प्रगतिमा पनि भौतिक प्रगति 92% छ भने वित्तीय प्रगति 81.75 समथिङ छ, त्यो राम्रै उसमा आएको छ। अरू कुराहरूमा पनि धेरै गर्नु छ, धेरै गर्नु छ। नीतिगत कुराहरू पनि धेरै चेन्ज गर्नु छ, हामीले गरेका पनि छौँ। अब
मन्त्रालयमै केही समय अझै रहन पाउनुभयो भने भदौको अन्तिमतिर हेरफेर भएन भने धेरै गर्छु भन्ने छ।
होइन, म गए पनि त्यो सुरुवात भइसकेका छन्। जस्तै अब क्लाइमेट चेन्जका बारेमा आउने त्यो कार्यविधिहरू स्टार्ट भइसकेको छ। जस्तै हाम्रो प्रदेशको रणनैतिक योजना के हो त, अहिले त डिभिजन डिभिजन के जिल्ला वाइज थियो भने अब प्रदेशकै समग्र हुनुपर्छ भनेर त्यो स्टार्ट भइसकेको छ, अब आउने चरणमा छ। जस्तै एक्याप एमक्यापको हिजोदेखिको द्वन्द्व थियो, अब प्रदेशको हो कि उताको हो कि भनेर त्यसलाई पनि हामीले नेगोसिएट गरेर अहिले मेरै संयोजकत्वमा एउटा समिति बनेको छ। त्यसमा सङ्घ सरकारबाट, एनसीबाट, एक्यापबाट पनि प्रतिनिधिहरू बसेर त्यसलाई सल्टाउने पक्षमा लागेका छौँ होइन। यस्ता चिजहरू धेरै छन्।
हस् मन्त्रीज्यू, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सफलताको शुभकामना। तपाईँको यो मन्त्रीको कार्यकाल पनि अलि लम्बियोस्।
हस्, thank you, धेरै धेरै धन्यवाद। र तपाईँ र यो पब्लिक 4K टेलिभिजनलाई पनि आफ्नो धारणा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
Thank you, welcome.
दर्शकवृन्द, गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलसँग आज हामीले समग्र गण्डकी प्रदेशभित्रको वन तथा वातावरणको विषय र अलिअलि पार्टी राजनीति र अलिअलि गण्डकी प्रदेशको प्रदेशसभाको संसदीय दलको राजनीतिमा समेत केन्द्रित रहेर संवाद गर्यौं। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।